थाहा भएन, किनभने पहिला देखेर पछि चाहिँ नदेखेको भए त्यो फिल हुन्थ्यो होला। पहिल्यैदेखि नदेखेको भए चाहिँ देख्दाको अनुभव कस्तो हुन्छ भन्ने भएन। त्यस्तो अब मलाई त नदेख्दा नै युज टु भयो नि त, नदेख्दा नै युज टु भयो। अनि पछि पछि चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ पछि जब अब ग्रो अप हुँदै गर्दाको कुरामा अब एजुकेसन लिन पर्यो, त्यहाँबाट चाहिँ रियलाइज हुन थाल्यो क्या म चाहिँ दृष्टिविहीन रहेछु भनेर। जस्तै अब अरू व्यक्तिहरूले चाहिँ नजिकै त्यही भक्तपुरकै वरपरको विद्यालयमा अध्ययन गर्न सक्ने भए। मैले चाहिँ अब राम्रो स्कुलको लागि किर्तिपुरसम्म धाउनु पर्ने भयो, किनभने म ल्याब स्कुलमा पढेको होइन। त्यो त्यो हिसाबबाट भयो। अनि त्यसपछि त्यो पनि त्यति त्यति सानो बेलाको पनि त्यति धेरै याद छैन, तर अब नर्सरी केजी भन्छ, हामीले चाहिँ ब्लाइन्ड सेक्सन पनि भन्थ्यौँ। त्यहाँ सुरुमा चाहिँ ब्रेल सिक्दा पनि खासै थाहा भएन, किनभने अब अलि अलि एज पनि सानै थियो होला होइन। अनि सो वान क्लास पुगेपछि चाहिँ थोरै थोरै याद छ। च्यालेन्जेसहरू चाहिँ त्यहाँबाट सुरु भएको चाहिँ अलि याद छ कि, किनभने हाम्रो स्कुल चाहिँ इङ्ग्लिस मिडियममा थियो अनि ब्रेलमा किताबहरू त्यति बेला अझै गभर्मेन्टले बनाउन थालिसकेको थिएन। गभर्मेन्टले बनाउन थालिसकेका बुकहरू पनि नेपाली मिडियममा मात्रै बन्थ्यो। अनि अरू साथीहरूको चाहिँ बुकहरू हुने भयो। इन्टिग्रेटेड स्कुलमा पढेको नि त, पहिला ब्रेल सिकिसकेपछि चाहिँ वान क्लासदेखि जेनरली इन्टिग्रेट सबैसँग सँगै पढ्ने हो। अनि अरूहरूले चाहिँ बोर्डमा लेखेको कुराहरू सजिलै थाहा पाउने भयो, उनीहरूको चाहिँ बुक एक्सेस हुने भयो, हामीलाई चाहिँ बुक एक्सेस हुने भएन। त्यति बेला बल्ल चाहिँ अनि ए यस्तो रहेछ, म चाहिँ दृष्टिविहीन रहेछु, ठ्याक्कै वर्ड थाहा नभए पनि जब चाहिँ एजुकेसनको क्रममा च्यालेन्जेस हुन थाल्यो अनि चाहिँ रियलाइज गरेँ।